हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ म गाउँभन्दा अलि बाहिर जाँदैछु। आज चाहिँ म गोर्खा बजारतिर जाँदैछु है। अनि एक्लै छ, यस्तो अल्छी लागिरह, हेर्दै जाऊँ। यस्तो झ्याउ लागिरह एक्लै जानलाई, कोही छैन साथी नै, गाउँमा साथी नै छैन पहिलो कुरा भन्नुपर्दा। अनि केटाहरू नै कहाँ कहाँ छ कहाँ कहाँ छ, कोही छैन। अब हेर्दै जाऊँ ल, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ गोर्खामा हिँडिरहेको छौँ मम्मी र टक्क। अहिले चाहिँ हस्पिटल जानु लाग्यो। अनि हिजो चाहिँ मैले बनाउनै पाएन भिडियो, बोलेरोमा मान्छे कोचाकोच भएर बस्ने ठाउँै नपाएर मोबाइल तेर्स्यो नि त पर कुरा। यहाँ चाहिँ बवाल घाम लागिरह। अनि आउ घाम चाहिँ बवाल लागिरह। म चाहिँ ज्याकेट लगाएर मास्क सास्क लगाएर हिँडिरहेको छु रोड। गाह्रो छ मलाई चाहिँ, गर्मी छैन है, गर्मी भएको छैन। हामी चाहिँ मम्मीको चेक गर्न जाने हो। के हिँड्दैन ल, मैले जे भने त्यही हेर्दै हिँड्नुपर्छ, बोल्दै सुनेर बस्नुपर्छ त हिँड्ने हो त, खै ढिलो भइसक्यो। काँक्रो भने त लौका फल्याएर चाहिँ।
3 बजे हिँड्छ अरे। अब एक्लै जान नि अब गाह्रो मान्नुहुन्छ, उता पार्किङबाट यता पठाइदिनु पर्ला।
ल हाम्रो चाहिँ यहाँ बिजोग छ है, पछाडि बसेर बोलेरोमा। हिजोबाट फोन गर्दा नि आज पछाडि हालिदिएँ, गाह्रो छ।
म पछाडि बसेँ, आमा अगाडि बस्यो।
ल है, अब हामी चाहिँ टक्क गोर्खाबाट निस्किँदैछौँ। ल हाम्रो गोर्खा बजार चाहिँ यही हो, अलि राम्रोसित देखिरहेको छैन। ल हेर्नलाई हामी चाहिँ गोर्खा छोडियो अब बिस्तारै। ल हेर्दै ल हामी चाहिँ कहाँ हो यो खै ठाउँै चिनेको छैन। अब म नि फर्स्ट टाइम आएको यो बाटो। अनि यता बोर्डहरू नि छैन रहेछ त्यति, तर भ्यू चाहिँ बबाल देखिरहेको। रोड चाहिँ अलिक बिग्रिएको छ अलिअलि, ठिकै हो यतिको गाउँको रोड। भ्यू चाहिँ बबाल देखियो है। बोलेरोको डालामा पछाडिपट्टि बसेर हिँडिरहेको छौँ, गाह्रो छ हामीलाई। यता चाहिँ बवाल रोड छ है, यतिको रोड चाहिँ बवालै भन्नु पर्यो होइन, ठिकठाक छ रोड चाहिँ। गाउँघरको रोड यतिको बवालै। अनि उता फेरि भ्यू पनि यतिकै दामी देखिरहेको छ। रोड चाहिँ बवाल छ। अनि हाम्रो यहाँ बस्ने तरिका चाहिँ यस्तो छ, एकदम रमाइलो तरिकाले बिजोग हालतमा बसिरहेको हामी चाहिँ। कहाँ आइपुग्यो नि थाहा हुँदैन यहाँ। ल हामी चाहिँ गोर्खाबाट छुटेको 1 घन्टा भयो है। 1 घन्टामा ठ्याक्क देउराली बजार आइपुग्यो। हाम्रो चाहिँ हालत यस्तो छ है, पछाडि नै सुत्दिरह।
यताबाट आयो भने मेन रोड चाहिँ।
सक्या देउराली?
अब ताको आउँछ।
ल हामी सायद अब चाहिँ रमतेल पार्क आइपुग्नु लाग्यो है। रमतेल पार्क चाहिँ एउटा छ, यहाँबाट अलि देखिएन, त्यहाँ पारी छ। कहाँ हो त्यो नरेन्द्र चाहिँ त्यही डाँडा हो रमतेल पार्क चाहिँ। अनि त्यही बाटो हुँदै जान्छ होला सायद। म नि गएको छैन अहिलेसम्म चाहिँ। जान चाहिँ जान्छु म, एक दुई दिनमा फेरि यतै आउने काम छ, त्यति बेला जान्छु होला।
चाहिँ रोडभन्दा तल रहेछ, नदेख्दो रहेछ यहाँबाट। त्यहाँ तल छ रमतेल पार्क। म त पारी डाँडा भनेर त यहीँ रहेछ त। केही छैन त, खोइ त घुम्ने ठाउँ त। हावामा टिकट काट्ने मात्रै हो त, केही छैन त यार। ल अहिले चाहिँ हामी ताकु आइपुग्यो। ताकु त होइन होला सायद। यो चाहिँ हाम्रो गाउँपालिकाको एरिया हो। मलाई यहाँ पालिकामा नै आउँछ यार फेरि एक दुई दिनमा। त्यो सुलीको डाँडा होइन त्यहाँ उताको नदेखिँदो रहेछ कुहिरोले। ल यो चाहिँ हाम्रो पालिका जाने बाटो है, बारपाक सुलीकोट।
म झर्छु है।
ए झर्ने?
झर्नु भन्दा पनि त्यहाँ आमालाई झार्नु छ क्या।
ए।
यहाँबाट उता।
अनि त्यो विली हान्नु पर्यो दाइ, बोलेर गयो।
बिल्कुल रिस्क नहीं लेने का।
रोड त राम्रै छ त यार। अहिलेसम्म चाहिँ बवाल छ है रोड। एकछिनपछि चाहिँ अब अफ रोड आउनेवाला छ। त्यसपछि यहाँ पछाडि बस्नेहरूको बाउको बे देख्छ। अहिलेसम्म चाहिँ ठिकठाक छ। ल त्यहाँ चाहिँ भ्लगरहरू रहेछ है, गोप्रोले खिच्दैछ, हामी चाहिँ यहाँ एन्ड्रोइडले खिच्दैछ। खोला फेरि यस्तो छ, बाफ्रे। अब चाहिँ अफ रोड सुरु भएको जस्तो छ। कुन चाहिँ भ्लगर हो त्यो? ल अब चाहिँ अफ रोड सुरु भयो है। यहाँ पुल त बनाउन लाग्थ्यो रहेछ, त्यत्तिकै छोडेर हिँड्दैछ। ल यहाँ फेरि अर्को खोला नि आयो तर्नलाई, खोलैबाट तर्नुपर्छ सबै। ल
बाइक त के हिँड्नु सक्ला र यसमा?
अनि यात्रा त निकै कठिन पो छ त गाउँको त। ल अहिले चाहिँ हामी हुडीफाँट भन्ने ठाउँमा आइसक्यो है। यो चाहिँ ठाउँको नाम चाहिँ हुडीफाँट हो। यहाँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो त्यो के भन्छ हस्पिटल बन्दैछ है। यता अलि नदेख्दो रहेछ। ल यही हो हस्पिटल चाहिँ, हस्पिटल अनि खोइ एग्रिकल्चर ल्याबहरू के के भन्दै थियो। ल यही हो है। अब चाहिँ एकछिनमा चाहिँ अफरोडिङ आउँछ है, बवाल अफरोडिङको बाउ आउँछ एकछिनमा। ल।
अब चाहिँ हाम्रो यहाँबाट अफरोडिङ सुरु हुन्छ है। अगाडि त्यहाँ हिँड्दैछ एउटा। यहाँबाट चाहिँ प्योर हो, एकदम फुल अफरोड, बवाल छ है। त्यहाँ चाहिँ बच्चा बसिरहेको एउटा। के हो त, हिँड्दैन नि त। ल हाम्रो चाहिँ यता अफरोड आइसक्यो है, अफरोड कटिसक्यो आधा आधी, सौरपानी आइसक्यो। बाटोको हालत चाहिँ यस्तो छ। अब यहाँ उकालोमा गाह्रो छ।
रोड त मान्छे त ढुट्टु होला है।
अनि रोडै कस्तो छड्के छड्के छ भने सबै ल हेर, रोडको हालत यस्तो छ त। ल रोड यस्तो छ अनि ढालामा बस्नु पऱ्यो यसरी, हालत कस्तो होला त नि।
रोड कस्तो भयो नि हेर्नु, त्यो बढी खालको है।
ल हेरौँ है हेरौँ, रोड यस्तो हालत छ। के फेरि यता रोक्ने हो, गाह्रो छ। ल अहिले चाहिँ हामी सौरपानी आइपुग्यो है। अझै रोक्न लगाइरह गाह्रो छ।
फेरि उता
ल गाउँको रोड हेर्नु है, यस्तो छ हालत।
त्यसलाई त हान्ने
रातैभरि नाचेको नि बाजेहरू त्यति बेला। आमामा
साग चाहिँ गर्दै
साग चाहिँ मन पऱ्यो।
निकै मन पऱ्यो या बाजेलाई।
मैसँग मोबाइल मैसँग मोबाइल किन्नै पर्छ।
हजुर हो, अनि त्यहाँबाट भेट भएको छैन।
भर्खर आयो त्यो फोटो हालेको
बिल्कुल रिस्क नहीं लेने का।
कहाँको हो त्यो चाहिँ? गाउँकै हो?
सबैले थाहा पाउँछ। मरेन भाइ
हजुर होइन, यता देखाएको।
रोडमा देखायो कि
पैसा त
ल हाम्रो गाउँको रोडको हालत हेर्नु है, अब यस्तो छ यहाँ, बिजोग अवस्था छ बिजोग।
हाल्दैन आइपुग्नु लाग्ने जाने हो।
ल यता चाहिँ मेला चलिरहेको रहेछ है। आमा कति धेरै मान्छे है, त्यो रोड हेर न फेरि यहाँ मान्छे त झन्।
लामो लामो कोदाली।
अन्त
त्यही त, त्यो कोदालीको भिड किन यति लामो गरेको यहाँ। ल रोडको हालत हेर्ने यहाँ यस्तो अवस्था छ। हामी प्रत्यक्ष देखाइरहेको छौँ ऋषि धमलालाई माधव।
फोटो खिच्नु नम्बर।
त्यही त फोटो खिच्नु नम्बर सम्बर लिनुपर्छ नि त। अनि त्यति बेला मोबाइल रहेछ तपाईँको, नम्बर सम्बर लिएर भेटघाट गरिदिन्छ नि। आमामा रोड त
पोखिसक्यो त।
नयाँ
के कल गर्न थाल्नु भने त बाजेले कसलाई हो। ल बाजेकै भेटघाट छ है आज, मस्केरै भन्नु भयो निकै।
मेरोमा नि जाउलो पकाएर
मजाले मस्केर बोल्नु भयो है बाजे। आज बाजेको कार्यक्रम छ जस्तो छ। आमामा बाजे।
माँडै
तपाईँले त्यतिखेर कति कति ट्याग हान्नुभएको
इन्डियाको
जम्मा 3 ट्याग मात्रै।
राति माछी चाक जान दिने नै माछी अनि मान्छे नि एक बजे
अहिले त छैन होला।
कहिले भेट्न जाने त बाजे अनि?
नानीलाई ल्याऊ।
हजुर।
नानी पायो भने दिन्छ।